नमस्कार, म मदन गेवाली। अबको बसाइमा हामी डाक्टर रबिन्द्र समीरद्वारा लिखित उपन्यास मृत्युको आयुको वाचन गर्नेछौँ। यो उपन्यास 2075 सालको चैत महिनामा फाइन प्रिन्टबाट बजारमा आएको कृति हो। डाक्टर रबिन्द्र समीरद्वारा लिखित यो 12औं कृति हो। यसअघि उहाँका 11वटा कृति बजारमा आइसकेका छन्। डाक्टर रबिन्द्र समीर, हुन त उहाँको वास्तविक नाम डाक्टर रबिन्द्र पाण्डे हो, तापनि उहाँ साहित्य क्षेत्रमा रबिन्द्र समीरकै नामले परिचित हुनुहुन्छ। उहाँ एक कुशल लेखक, जनस्वास्थ्य विज्ञ साथै लघुकथा विधाका सशक्त हस्ताक्षर हुनुहुन्छ। उहाँले साहित्य क्षेत्र लगायत जनस्वास्थ्यसँग सम्बन्धित विषयमा आफ्नो कलम चलाउनुहुन्छ। उपन्यास वैदेशिक रोजगारीको लागि खाडी मुलुकमा पुगेका व्यक्तिको मृत्युपछिको आत्माको दृष्टिकोणबाट लेखिएको जानकारी प्रकाशकले गराएको छ भने लेखक डाक्टर रबिन्द्र समीरले यो उपन्यास लघुकथाहरूको सङ्ग्रहबाट बनेको र यहाँ रहेका कुल 166वटा लघुकथाहरू आफैमा स्वतन्त्र रहेको साथै ती लघुकथाहरूबाट बनेको सिङ्गो उपन्यास पनि आफैमा स्वतन्त्र भएको कुरा बताउनु भएको छ। यस उपन्यासले नेपाली समाजको तितो यथार्थलाई उजागर गरेको कुरा मैले पाएको छु। उपन्यासलाई यहाँ वाचन गर्न अनुमति दिनुभएकोमा लेखक डाक्टर रबिन्द्र समीरज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आशा छ वाचनको क्रममा हुन जाने कमी कमजोरीहरूलाई क्षमा दिई अन्त्यसम्म सुनिदिनु हुनेछ। र अब उपन्यासको वाचन सुरु हुन्छ पृष्ठ 1बाट। मृत्युलोक प्रवेश। सुतेपछि उसलाई औडा भयो, किला ठोके झैँ टाउकोमा सुल भयो। उसको दिमाग पिलो झैँ टन्कियो, आँखाका गेडी फुट्ला झैँ गरी बल्किए। दाँत, कान, नाक र घाँटीमा अतिशय वेदना भयो। सास फेर्दा फोक्सो फुत्त बाहिर आउला जस्तो भयो। मुटुको ढुकढुकीले कोठाको निर्भरतालाई चिर्यो। पेट दुख्ने, वाकवाकी लाग्ने, पखाला होला जस्तो लाग्ने, पिसाब पोल्ने, ढाड दुख्ने तथा हातखुट्टाका जोर्नीमा हतौडाले हाने जस्तो पीडाका कारण ऊ बेचैन भयो। उसका कानमा नबोलेका शब्द ठोक्किन थाले। आँखा वरिपरि नभएका दृश्य छमछमी नाच्न थाले। कालो बिरालोले उसको घाँटी अट्ठाएको तथा हिँड्दा पटक पटक चिप्लिएर झस्किएको सपना देख्यो। केही समयपछि सिरसिरे हावा चल्यो, शरीर चङ्गा भयो। चन्दन र धुपको मगमग बास्ना आयो। जता हेऱ्यो इन्द्रेणी नै इन्द्रेणीका ढोका देख्यो। फुलको आसनमा उसका पुर्खाहरूलाई देख्यो। उसका हात पखेटा भए। पखेटा हल्लाउँदै ऊ आफ्नो गाउँ गयो। डाँडा काँडा, खोला नाला तथा वनजङ्गल विचरण गर्यो। परिवार तथा आफन्तलाई देख्यो। उसको मन सिमलको भुवा जस्तै हल्का भयो। चारैतिर फैलिएको प्रकाशले ऊ मुग्ध भयो। आनन्द तिरेकमा ऊ डुबिरह्यो। सबै बन्धन एक एक गरी फुक्दै गए। यस्तो अपरिमित सुख अनुभूति गर्न पाएकोमा ऊ दङ्ग पर्यो। जीवन र मरणको दोसाँधमा उभिएको उसले अपरिमित सुख छुट्छ कि भनेर मृत्युको रङ्गीन पोखरीमा आँखा चिम्लेर हाम फाल्यो। लामो आयु। पूर्वजन्ममा ठुलै ऋण खाएको रहेछु। थकानको सगरमाथा चढेको। हरेक रात ऊ आफूमाथि दोष थपर्दै खाडीको धुप जस्तै तातो सुस्केर हाल्थ्यो। कामबाट फर्किएपछि उसमा खाना बनाउने त के, जुत्ता खोल्ने पनि शक्ति सञ्चित रहँदैनथ्यो। त्यो रात कुन्नी किन हो उसलाई घर परिवार तथा धेरै आफन्तहरूसँग कुरा गर्न मन लाग्यो। उसले सबैलाई पालै पालो फोन गर्यो। हामी तपाईँकै कुरा गर्दै थियौँ, फोन आइहाल्यो। आयु चाहिँ लामै रहेछ हजुरको। पत्नीको आवाजले ऊ मिठो राहनामा पर्यो। बाबु आशीर्वाद, तिम्रो कुरा गरेर बसेको बेला तिमीले नै सम्झियौ, चिरञ्जीवी रहेछौ, आमाले थपिन्। तिमीलाई सम्झनु र तिम्रो फोन आउनु एकैपटक भयो, चिरञ्जीवी भएस् मेरो भाइ। अर्को गाउँमा बिहे भएर गएकी दिदीले प्रेम व्यक्त गरिन्। दाई, हजुर निकै भाग्यमानी, यहाँ हजुरकै कुरा हुँदै थियो।
बहिनीको आवाजले पनि दीर्घायुकै कामना गर्यो। हामी सबै जमघटमा तेरै कुरा काट्दै थियौँ, तेरो त अगेनामा नाल गाडेको रहेछ, खाने बेलामा फोन गरिस्, जे होस् लामै बाँच्ने भइस्, बधाई छ यार, गाउँका साथीहरूले फुर्काए। टाउको जोडेर सल्लाह गरे जस्तै सबैले लामो आयुको कुरा गरे। भोलिपल्ट बिहान सबैको काने खुसीमा ऊ प्रविष्ट भयो। बिचरा सुतेको सुतै भएछ नि। भविष्य। खानाको बासनाले उसको मुख रसायो। भविष्यका लागि पैसा बचाउनुपर्छ, उसले पेट मार्यो। आहा, कति राम्रो बगैँचा, भित्र गएर हेर्न पाए त हुन्थ्यो। टिकट काउन्टरमा पङ्क्तिबद्ध भएका बेला चुहिने घर आँखा अगाडि आएकाले उसले हृदय मार्यो। ओ my God, यति भव्य सपिङ मल पनि हुँदो रहेछ। भित्र पसेर पत्नीलाई गरगहना किनिदिनु पर्यो, केटाकेटीलाई पुतली जस्ता कपडा किनिदिनु पर्यो। चाडपर्वमा हुने खर्च सामुन्ने आएकाले उसले मन मार्यो। आहा, कति राम्रा युवती, जीवनमा एकपटक डान्स बार छिर्नु पर्यो। डान्स बारको छेउको सडकमा हिँड्दा उसको आँखा अगाडि केटाकेटीको स्कुल फी आएकाले उसले रहर मार्यो। अरबको गर्मीमा हिँड्दा उसलाई खुब तिर्खा लाग्यो। उसलाई चिसो खान मन लाग्यो। तिर्खाभन्दा अघि साहुको ऋण सम्झनामा आएकाले उसले आँत मार्यो। कति सधैँ परदेश बस्नु, उसलाई घर गएर परिवारसँग बस्न मन लाग्यो। उसको सामुन्ने एक टुक्रा घडेरी आएकाले उसले सपना मार्यो। दिनको 1 घन्टा अङ्ग्रेजी र कम्प्युटर तालिम लिनु पर्यो। उसको अगाडि सानो 3 कोठे घर आएकोले उसले इच्छा मार्यो। एकपटक होल बडी चेक गर्न पाए हुन्थ्यो। उसको पछि पछि बुढ्यौलीको दुःख आएकाले उसले आकाङ्क्षा मार्यो। जीवनको बाटोमा हिँड्दै थियो। अचानक उसको आँखा सामुन्ने टुप्लुक्क मृत्यु देखा पर्यो। मृत्युलाई उसले कसै गरी मार्न सकेन। राशिफल। अस्पतालमा मृत घोषित भएपछि उसले यमराजलाई सुनाएको वृत्तान्तको सम्पादित अंश। काम सकेपछि असाध्यै थकाइ लागेकाले म ओछ्यानमा मुडोझैँ पल्टिएँ। मोबाइलमा अलार्म बज्न साथ सखारै उठेँ। सपनामा पनि भोक लागिरहेको थियो, विपनामा पनि भोक लागिरहेको रहेछ। बासी भातमा अन्डा राखेर एक फ्राई राइस बनाएँ। मेरो इच्छा थियो फ्राई राइसको छेउमा हरियो काँक्राका टुक्रा राख्ने। धोई पातल खोजेँ, अह भेटिनँ। सधैँ झैँ जे छ त्यसैमा चित्त बुझाएँ। खाना खाएपछि मैले घरमा फोन गरेँ। प्राय श्रीमती र बालबच्चासँग कुरा गर्ने मलाई यसपटक गाउँका धेरैजनासँग कुरा गर्ने इच्छा जाग्यो, किनभने गाउँको यादले खुब सताएको थियो। मैले आफूलाई गिद्ध भएको कल्पना गरेँ। त्यसपछि मेरो मन तीव्र गतिमा पखेटियो र कल्पनामै उडेर गाउँ पुगेँ। कल्पना गरेको बेलामा एउटै मानिस दुईटा संसारमा पुग्दो रहेछ। कल्पनामा म गाउँ पुगे पनि यथार्थमा म खाडीमै थिएँ। निद्रा नलागेकोले मैले मोबाइलमा इन्टरनेट चलाउन लागेँ। तपाईँको आयु कति छ भन्ने एप्लिकेसनको बटन दबाएँ। 84 वर्ष स्क्रिनमा डिस्प्ले भयो। 84 वर्ष। म आफ्नो लामो आयु देखेर छक्क परेँ र आफ्ना सन्तानले आफ्नो 84 पूजा गरिदिएको कल्पना गरेँ। राति 1 बजेकाले अर्को दिन सुरु भइसकेको थियो। मैले राशिफल निहालेँ। राशिफलमा लेखिएको थियो, भाग्य वृद्धि। आत्मालाप। यस्तो भएको थियो, कति एउटै शरीरमा बस्नु। आत्मा उसको शरीरबाट फुत्त बाहिर निस्कियो। आफूले छोडेपछि के के हुँदो रहेछ हेरौँ न त। आत्मा उसको नजिकै लुकेर बस्यो। त्यसो त आत्मा एउटा रौँको टुप्पोको 10,000 भागको एक भाग बराबर थियो, जसलाई देख्न सक्ने ल्याकत मानव आँखामा कहाँ हुनु। आत्माले छोडेपछि उसको मुटु बन्द भयो, फोक्सो बन्द भयो, मस्तिष्क बन्द भयो, शारीरिक प्रतिक्रिया बन्द भयो। उसको शरीर हिउँबद्ध भयो। उसका आँखा झिम्किन छाडे, आँखाका नानी घुम्न छाडे। हेर्दा हेर्दै शरीर ढल्किएको कोल्टोतिर गुरुत्व आकर्षणले गर्दा रगत जम्मा भयो। रगत जम्मा भएको भाग हल्का निलो र प्याजी रङको देखियो। शरीर रुखको जरा झैँ अर्रो भयो। शरीरमा यति फेरबदल आएपछि उज्यालो भयो। अर्को श्रमिकले उसलाई मुडोबद्ध देखेपछि हल्लीखल्ली सुरु भयो। आत्मा पनि एम्बुलेन्स चढेर सँगैसँगै अस्पताल गयो। अस्पतालको आकस्मिक कक्षमा उसको मुटुमाथि दबाब दिने कामसँगै तापक्रम, नाडी र मुटुको धड्कन जाँच भयो। इसिजी तेराएर गर्दा पनि मेसिनको छातीमा सिधा रेखा मात्रै देखियो। त्यसपछि उसलाई जीवन दिने आइसियुमा होइन, मुर्दा राख्ने कुनोमा पुर्याइयो। उसको मृत्यु भएको 12 घण्टापछि उसको छाला चाउरिन थाल्यो, जसले गर्दा हेर्नेलाई उसका रौँ र नङ बढेको भ्रम भयो। उसका तन्तु तरल हुने प्रक्रिया सुरु हुनु अगावै उसलाई 2 फिट चौडाइ र 6 फिट लम्बाइ भएको फ्रिजमा राखे। उसको आत्मालाई निकै नरमाइलो लाग्यो। आत्मा चिउडोमा हात राखेर घोरिएको देखेर विज्ञानले भन्यो, अब तिम्रो काम छैन, जाऊ। आत्माले भन्यो, तिम्रो शक्ति भए उसलाई बचाएर देखाऊ, म त ज्यान गए जान्न। तिम्रो पावर छ भने उसको शरीरमा प्रवेश गरेर बचाऊ, विज्ञानले थप्यो। मैले काम सुरु नगरे यो शरीर कुहिन्छ, दुर्गन्धले बसी टिक्नु हुँदैन, मासु कुहिएपछि हड्डी छुटिन्छन्। मेरो प्रविधिका कारण ऊ कुहिँदैन, दुरुस्त अवस्थामा आफ्नो देश पुग्छ। आत्माले भन्यो, यहाँ तिम्रो प्रविधि जीवन जोगाउनका लागि होइन, लास जोगाउनका लागि हो। तिम्रो प्रविधि 2-4 हप्ताका लागि मात्र हो। विज्ञानकी प्रेमिका प्रविधिले भने, लेनिन, माओ, होचिङ मिङ, किम इल सुङलाई देखेका छैनौ? फर्मालिनमा डुबाएर सयौं वर्ष जस्ताको तस्तै राखेका छौँ। आत्माले निराश हुँदै भन्यो, के गर्नु, तिम्रा सन्ततिले अनुसन्धान गर्दै पुराना मान्यता सच्याउँदै समयअनुसार परिवर्तन हुँदै गतिशील भए। मेरा सन्तति जहाँको तहीँ रहे। अनुमान। उसको मृत्यु भएको खासखुस चलेपछि उसलाई हेर्न र घेर्न आउनेको जमात बढ्यो। त्यसो त उसलाई आफ्नो मृत्यु आफैलाई पत्याउन कष्ट भइरहेको थियो। उसले सोच्यो, काल आउनका लागि न स्याल सहर पसेको थियो, न कमिलाको प्वाख पलाएको थियो, न दियो तेज भएको थियो, न बाघ डुक्रिएको थियो, न सन्निपातले गाँजेको थियो, न अरिष्ट लक्षणहरू देखिएका थिए। मरेको छैन, तुरुन्त अस्पताल लैजानु पर्यो। उसले चमत्कारको आशा गर्यो। राति ठर्रा तानेर एसीको चिसोमा सुत्यो होला। त्यो अनुमानकारलाई उसको साथीले तुरुन्त प्रतिवाद गर्यो। उसले रक्सी, चुरोट, सुर्ती केही पनि खाँदैनथ्यो। घरायसी तनाव, ऋण, महत्वाकांक्षा, काममा पेलान, अपमान, बाँच्नुपर्ने कारण के नै छ र यहाँ? दारीवालको अनुहारमा बाँच्नुको टिठभाव छरपष्ट भयो। बिख खाएर मर्यो होला, बिचराको जीवन मरुभूमिभन्दा उजाड पो थियो कि? धेरैले सहमतिको टाउको हल्लाए। उसको आत्माले भन्यो, यो परदेशका गगनचुम्बी महलमा कहाँ गएर बिस्किन्ने? हाम्रो देशमा जस्तो हो र जहाँ पनि जसले पनि जुनसुकै बेला पनि बिस्किन्न पाउने। फेरि यो परदेशमा बिस्किन्न सक्ने पैसा भएको भए राति नै ट्याक्सी बोलाएर अस्पताल जाँदैन थिए र? पंक्ति। जीवनको ठूलो हिस्सा उसले पंक्तिबद्ध भएर बितायो। कहिले नागरिकताको पंक्तिमा त कहिले मतदाता परिचय पत्रको पंक्तिमा, कहिले जागिरको फारम बुझाउने पंक्तिमा त कहिले अन्तर्वार्ता दिने पंक्तिमा, कहिले राहदानी बनाउने पंक्तिमा त कहिले म्यान पावरको पंक्तिमा, कहिले जहाज चढ्ने पंक्तिमा त कहिले खाना खाने पंक्तिमा। उसलाई लाग्यो पंक्ति भनेको जीवन हो। जो पंक्तिको अग्रभागमा छ उसले गन्तव्य पहिले चुम्छ। पंक्ति जस्तै आयु पनि सर्दै सर्दै जान्छ, आखिर पालो सबैको आउँछ। अचानक आकाशमा बिजुली चम्कियो, असिना वृष्टि भयो, घनघोर आँधी चल्यो। उसले आँखा मिच्दै हेऱ्यो। पंक्तिको बीचमा उभिएको ऊ सबैलाई उछिनेर अग्रपंक्तिमा पुगेछ। उसका आमा, काका, काकी, दाई, दिदी धेरै पर पंक्तिमा ठिङ्ग उभिएका थिए। पहिलो पटक पालो मिचेर अगाडि पुग्दा ऊ निकै खुसी भयो। उसको के दोष, ऊ पनि अरू जस्तै जीवनको पंक्तिमा उभिएको भ्रममा थियो। उसले मनमा नै सोच्यो, जीवनको पंक्तिमा उभिनु भनेकै मृत्युको पंक्तिमा उभिनु रहेछ। साइरन। भिड बढ्दै गएपछि साहु असिनपसिन भयो। एका बिहानै के घाँडो आइलाग्यो। साहु कोठाभित्र यताउता रिग्न थाल्यो। फिङ्गर प्रिन्ट देखिए बात लाग्ने डरले उसको नाडी, निधार, छाला तथा छाती कसैले पनि छुने कोसिस गरेन। सेतो र सुक्खा जिब्रोबाट कम्पित स्वरमा साहुले पुलिस र एम्बुलेन्सलाई एकसाथ खबर गर्यो। कतै फसिने हो कि भन्ने डरले साहुको मुख धसिङ्गरको पात जस्तै फुर्सियो। उसँग काम गर्ने साथीहरूले मोबाइलमा खासखुस गर्न थाले। दुई तीन जनाले त उसँग सेल्फी खिच्न पनि भ्याए।
त्यसपछि प्रहरीको गाडी र एम्बुलेन्स आपतकालीन स्वर चिच्याउँदै आए। प्रहरीहरूले उसलाई देख्ने साक्षी तथा साहुसँग सोधपुछ गरे। केही थान फोटो खिचे। उसको मोबाइल सेट, पर्स र उसले लेख्ने गरेको डायरी लिए। एम्बुलेन्समा आएका मान्छेले स्ट्रेचरमा राखेर उसलाई सडकसम्म पुर्याए अनि एम्बुलेन्समा राखे। उसलाई बोकेको एम्बुलेन्स बेतोडले अस्पतालतर्फ लाग्यो। उसको छाती गर्वले ढक्क फुल्यो। यस्तो पो जिन्दगी, साइरन जडित गाडीमा प्रहरीको गाडी पछि लगाएर यस्तो भव्य सहरको चिल्लो सडकमा हुइकिने दिन पनि त आउँदो रहेछ नि। अस्पताल, खाडीको धुप, कामको चाप, कहिले ज्वरो आउने, कहिले पेट बिग्रने, कहिले रिङ्गटा चल्ने, कहिले खुट्टा दुखेर हिँड्न नसकिने। एकपटक अस्पताल गएर सके फुल बडी, नसके क्वार्टर बडी चेक गर्ने उसको धोको थियो। लौ न, सस्तो अस्पताल जानु पर्यो, बिरामी भएर काम गर्न सकिन। उसको टिठलाग्दो सुस्केरा त्यो बेला कसैले सुनेका थिएनन्। सरकारी अस्पताल पनि होलान् नि, मेरा लागि 2-3 घन्टा दिनु पर्यो। उसका अनुरोधहरू कर्कलाको शीत जस्ता भएका थिए। अह, एकजना मान्छे पनि उसलाई अस्पताल पुर्याउन तयार भएका थिएनन्। बिरामी हुँदा कानमा तेल हाल्ने साहु तथा फुर्सद छैन भन्ने साथीभाइले मरेपछि तुरुन्तै एम्बुलेन्समा हालेर महँगो अस्पताल पुर्याए। होड। ऊ मरिसकेको थियो, किन्तु अस्पतालले मृत घोषणा नगरेसम्म तैँचुप मैचुप गर्ने समय थियो। तर सामाजिक सञ्जालमा उसको मृत्यु भाइरल भयो। दुःखद घटना, अकल्पनीय, स्मृति मात्र, दैवको लीला, हार्दिक श्रद्धाञ्जली, समवेदना, आरआइपी, वैकुण्ठमा बास होस्, स्वर्गलोक, ब्रह्मलोक तथा गोलोकमा सरुवा होस्, नर्क र यमलोकमा बास नहोस्, आत्माले शान्ति पाओस्। त्यति मात्र होइन, दुखी भएको, आँसुको धारा बगेको, मुटु चिरिएको, माया गरेको आदि इमोजी पोस्ट गर्नेको भिड पनि बाक्लो थियो। केही साथीले त बिलौनाले भरिएका गीत राखेर उसको भिडियो बनाउन समेत भ्याएका थिए। उसले गम्यो, भिडियोमा मोडलिङ पनि गरियो। यो एक बारको मरणमा। जन्मदिन र वैवाहिक वर्षगाँठमा शुभकामना नआउँदा न्यास्रिएको उसको मन यसपटक भरिलो भयो। उसको फेसबुक प्रोफाइलमा उसँग जमानामा खिचेका फोटोहरू राख्ने होड चल्यो। उसले अचम्म मान्दै भन्यो, बाँचुन्जेल कसैले पनि मसँग खिचेका फोटा फेसबुकमा राखेका थिएनन् त। घोषणा। उसलाई अस्पतालको आकस्मिक कक्षमा पुर्याइयो। बेडमा सुताएपछि डाक्टरहरूले उसको नाडी छामे, रक्तचाप जाँचे, करङ भाँचिने गरी मुटुनिर मालिस गरे। जीवनमा यसरी कसैले पनि उसलाई मालिस गरेका थिएनन्। त्यसपछि उसको छाती, हात तथा खुट्टामा तारहरू राखे। मेसिनको आवाजसँगै जन्मकुण्डली जस्तो कागज निस्कियो। उसले सोचेको थियो त्यो पात्रोमा जीवनका उकाली ओह्रालीहरू देखिनेछन्, तर रेखाहरू लमतम्म निदाएका देखिए। लामो कागजमा सिधा रेखा मात्र देखेपछि डाक्टरहरूले उसलाई मृत घोषणा गरे। उसको आत्माले ओठ लेप्रायो। हाम्रो गाउँमा नाडी छामेको भरमा फलानु बित्यो भन्छन्। मरेको घन्टौँपछि मृत घोषणा गर्नु कुन ठुलो कुरा भयो र? चाकडी। यमदूतले उसलाई यमराजको विशाल बैठक कक्षमा पुर्याए। बैठक कक्षमा पुग्नु अघि यमराजको वाहन राँगो देखेर उसलाई आफ्नो भैँसीको न्यास्रो मेटियो। टाउकोमा राँगोको सिङ लगाएका, बाक्ला जुगा बटारेका, एउटा हातले गदा बोकेका तथा भद्दा बुढी लागेका यमराजलाई देखेर उसलाई डर लागेन, बरु आफ्ना जुङ्गे मामालाई भेटे जस्तै लाग्यो। हातमा कर्मको पुस्तक, कलम, मसी र पानी लिएका चित्रगुप्त बैठक कक्षमा प्रवेश गरे। यमराजको आदेश अनुसार न्यायाधीशको कुर्सीमा बसेर उनले सेसन अघि बढाए। त्यहाँ पनि उसले फैसलाका लागि पालो कुर्नु पर्यो। उसले जीवनमा थाहा पाएको सबैभन्दा भ्रष्ट, अपराधी, अनैतिक, पापी र व्यभिचारी मान्छे उसको आँखा अगाडि उभिएको थियो। त्यो मान्छेका अपराधका फेरिस्त सुनेर यमराजले समेत जिब्रो टोके। त्यो पापीलाई त्यहाँ देखेर उसलाई खुच्चिङ बन्न मन लागेको थियो, तर उसले सेम टु you भन्ला भनेर ऊ हच्कियो। चित्रगुप्त, यो मान्छेलाई सिधै यम यातना शिविरमा लैजाऊ। यसलाई उम्लिरहेको तेलमा डुबाऊ, अजिङ्गरको मुखमा राख अनि अजिङ्गरसहित रगत र पिपले भरिएको कुण्डमा फ्याँकिदेऊ। चित्रगुप्तले भने, महाराज, उहाँले कार्तिक शुक्ल द्वितीया तिथिमा हजुरको र मेरो मूर्ति स्थापना गरेर श्रद्धापूर्वक सबै प्रकारका फूल, अक्षता, कुमकुम, सिन्दुर, पकवान, मिष्टान्न तथा नैवेद्य चढाएर पूजा गरेको हुँदा सबै प्रकारको अपराधबाट क्षमा मिल्छ। धर्मानुसार यमयातना कक्षमा पठाउन मिल्दैन, त्यसैले उहाँ स्वर्गको हकदार हो। उसको आत्माले भन्यो, खै आफूले त चाकडी चापुल्सी गर्न जानिएन। बिरामी, तिम्रो बुढा रिङ्गटा लागेर बेहोस भएछन्, अस्पतालको आइसियुमा छन् रे। सन्चो हुन्छ नानी, चिन्ता नगर। यो खबरले उसकी पत्नीको शिरमाथिको ब्रह्माण्ड फनफनी नाच्यो। ओठमुखमा खडेरी लाग्यो, जिब्रो खस्रो भयो, आँखा रसिला भए। रिङ्गटा लागेकाले भित्तो समाउँदै घरभित्र पसी। त्यसपछि खाडीमा रहेका पतिलाई फोन लगाई। मोबाइलमा अरू कुरा नबुझे पनि स्विच अफ भन्ने बुझी। उसले खाडीमा रहेका आफन्त तथा परिचितलाई सयौं पटक फोन गर्ने प्रयास गरी, तर कसैको पनि फोन उठेन। मिसकल गर्दा फोन गर्ने आफन्तले समेत फोन उठाएनन्। एक कान दुई कान मैदान हुँदै खबर बस्तीभरि फैलियो। मान्छेहरू हस्याङ फस्याङ गर्दै उसको घरमा भेला हुन थाले। सबैका अनुहार नुन खाएको कुखुरो जस्ता भएका थिए, मुख गमले टाले जस्ता थिए। उसले झ्यालबाट देखी मान्छेहरू कानेखुसी गरेका, हतप्रभ भएका, चोरौला मुखमा राखेर चुप लाग्ने इसारा गरेका। बिरामी भनिएको व्यक्ति अरबको अस्पतालमा थियो, भिड गाउँको घरमा। कोही बुढापाका आफन्तले उसका ससाना छोराहरूलाई हतार हतार जनै भिराइदिए। उसको आत्मा भित्रैभित्र हाँस्यो, अझै पनि म बिरामी छु अरे। मेला। उसको निधनको खबर सार्वजनिक भएपछि उसको पहिलेको घरमा मानिसहरू एकाएक सहानुभूति र संवेदनाका शब्दहरू मुखभरि बोकेर धुइरिए। पिँढीमा तथा आँगनमा नअटेर गाउँलेहरू काल्नामा, बाटोमा, बारीमा तथा गोठमा तछाड मछाड गर्दै थुप्रिए। उसले देख्यो, कोही बच्चालाई दुध चुसाउँदै, कोही खाना खाएको हात धुन नपाउँदै, कोही घाँस काट्न छाडेर हँसियासँगै, कोही खन्न छाडेर कोदालोसँगै, ओछ्यान परेका बिरामी ओढनीसँगै, केटाकेटीहरू नाङ्गै भुतुङ्गै उसको घरमा ओहिरिरहेका थिए। उनीहरू सहलज आँखाले उसको आँगनमा हेरिरहेका थिए। त्यो भेला कुनै मेलाभन्दा कम थिएन। उनी निकै सहयोगी, मिलनसार, ज्ञानी तथा मेहनती थिए। एउटा समूहमा उसको चर्चा हुँदै थियो। उनी मृदुभाषी, स्वाभिमानी, चरित्रवान थिए। अर्को समूहमा उसकै सराहना भइरहेको थियो। अहिलेको जमानामा यस्तो सज्जन कहाँ पाउनु? उसका काका उमेरका मान्छेहरूले उसको गुणको बखान गर्दै थिए। उहाँ एकदम सोझो, भलाद्मी, आँखामा राखे पनि नबिजाउने तथा ठूलो मन भएको हुनुहुन्थ्यो। महिला समूहमा उसको प्रशंसा चलिरहेको थियो। उहाँ जस्तो असल कोही थिएन। उहाँको सादा जीवन र अटुट सङ्घर्षबाट हामी सबैले शिक्षा लिनुपर्छ। उहाँ सन्त जस्तै निर्बली एवं निर्मोही हुनुहुन्थ्यो। धनको गरिब भए पनि मनको धनी हुनुहुन्थ्यो। उहाँको निधनले अपूरणीय क्षति भयो। स्थानीय बुद्धिजीवीहरूले उसलाई देवत्वकरण गर्दै थिए। उसले मनमा नै भन्यो, आफ्ना गुण थाहा पाउन मृत्युको मुख देख्नु पर्दो रहेछ। खबर। हावा आफ्नै गतिमा बगेको थियो। चरा आफ्नै चिरबिर चिरबिरमा मस्त थिए। वनजङ्गल उस्तै हरियो पहिरनमा थियो। आकाश उस्तै अनन्त थियो। माटो उस्तै थियो। सूर्य, चन्द्रमा र तारा उस्तै थिए। घर उहीँ थियो, खेती उहीँ थियो, गाईभैँसी उस्तै थिए, ऋण उहीँ थियो, धन उहीँ थियो, आफन्त उनै थिए, छिमेकी उनै थिए। ऊ घरमा थिएन। पहिले परदेश गएकाले, अहिले परलोक गएकाले। उसकी पत्नीलाई एकाएक आफूले टेकेको जमिन भासिएको, वनजङ्गल मरुभूमि भएको, सास फेर्ने हावा सकिएको, आशा, सपना र समयको गाग्रो रित्तिएको तथा जीवन अर्थहीन भएको महसुस भयो।
उसको आत्माले महसुस गर्यो, मृत्युको खबर मात्र पनि धरती र आकाश भाँसिन पर्याप्त हुँदो रहेछ। आइसियु। हावामा चट्याङ बनेर आएको मृत्युको खबरले मान्छेहरू उसको घरमा थुप्रिए। धेरैको मुखबाट शब्दभन्दा धेरै सुस्केरा निस्किए। काम गर्दा रिङ्गटा लागेर अस्पतालमा भर्ना भएको छ रे। उसको परिवारजनलाई यस्तो खबर सुनाइयो। आइसियुमा छन् रे। एक कदम अघि बढेर अर्को उपबुर्जुकले भिडको नेतृत्व गर्यो। नरो नानी नरो, जन्मभन्दा मृत्यु जेठो हुँदैन। बाबु अस्पतालको आइसमा छ रे। उसकी आमाले आइसियु भन्न नजानेर आइस भनिन्। ऊ झसङ्ग भयो। म शवगृहको आइसमा छु भन्ने आमालाई कसरी थाहा भयो? उसले मधुर आवाज सुन्यो। सन्तान जहाँ पुगे पनि जन्म दिने आमाको वात्सल्यले सन्तानको पाइला पछ्याइरहेको हुन्छ। प्रार्थना। पतिका बारेमा शङ्कास्पद खबर सुनेपछि उसकी पत्नीले प्रार्थना गरी, हे भगवान, एकपटक उहाँलाई सन्चो बनाइदेऊ, मृत्यु भएको भए पनि सञ्जीवनी बुटी खुवाइदेऊ, अमृत घोटेर पिलाइदेऊ, मेरो सास लगेर भए पनि उहाँलाई बचाइदेऊ। यो मेरो अन्तिम प्रार्थना हो। हे दैव, मैले पहिले र अहिले जस्तै तिमीलाई सधैँ विश्वास गर्न पाऊँ, पूजा गर्न पाऊँ। उसले बाचा गरी, एकपटक सन्चो त होस्, कहिल्यै विदेश पठाउने छैन। बोल्न हिँड्न नसके पनि 24 घण्टा सुसारेर तथा मुसारेर राख्नेछु। काल नै आए पनि अन्तिमसम्म आफ्नै काखमा राखेर उहाँको मुख हेरिरहनेछु। उसको आत्माले भन्यो, उम्केको माछो, मरेको पाडो, पोहोरको दसैँ, अहिलेको जाडो निकै ठुलो हुन्छ प्रिय। सास। उसले जीवनमा कहिल्यै राम्रोसँग सास फेर्न पाएन। बाल्यकालमा अभावले गर्दा भावको सास फेर्न पाएन। जवानीमा पिरेसी सँगैसँगै धित मरुन्जेल बस्न नपाउनुको पीडाले प्रेमको सास फेर्न पाएन। बिहेपछि भविष्यको चिन्ताले ढुक्कको सास फेर्न पाएन। हरेक पटक घर जाँदा बढिरहेको ऋणको त्रासले आनन्दको सास फेर्न पाएन। आजीवन हातमुख जोड्ने सङ्घर्षमा पिल्सिरहनु पर्दा उसले स्वतन्त्रताको सास फेर्न पाएन। अरबको गर्मी, कामको पेलान तथा अपहेलित व्यवहारको कारण विदेशमा समेत उसले सुखको सास फेर्न पाएन। मरेपछि उसले ढुक्कले सोच्यो, अब मजाले सास फेर्नेछु। अफसोस, मर्ने बित्तिकै उसका नाकका दुवै प्वालमा कपासका डल्ला कोचिदिए। साउती। उसको आँगनमा स्वतस्फूर्त भिड बाक्लिरहेको थियो। सबैको अनुहारको कान्ति मुर्झाएको थियो। मान्छेहरू आपसमा साउती मार्दै थिए। एकदम लघु र मन्द साउती। उमेरमै बितेछ, गएछ, जिब्रो टोकेछ, सिल्टीमुर खाएछ, माथि पुगेछ, उसको मानव सकिएछ, स्वर्गे भएछ, देहान्त भएछ, मोक्ष प्राप्ति गरेछ, आत्मालाई परमात्मामा विलीन गरेछ, ईश्वरको प्यारो भएछ। यी सबै कुरा उनीहरूले सास, साउती र आँसुले भनिरहेका थिए। उसको आत्मा पनि उनीहरूको आँसुले निर्थुक्क भिज्यो। उसले भन्यो, किन पाल्सी कुरा गरेका होलान्, सिधै भने हुन्छ नि मरेछ भनेर। थाहा, दाई रिङ्गटा लागेर ढल्नु भएको हो, प्रेसर थियो कि? पहिलोले आफ्नै आँखाले देखेझैँ भन्यो। उहाँ ढलेको होइन, थुचुक्क बसेको अवस्थामा हुनुहुन्थ्यो। कुनै ठुलै रोग थियो कि? दोस्रोको अनुमान पनि अपत्यारिलो थिएन। उहाँको मुखबाट गजज्ज फिज आएको थियो। छारे रोग हुन सक्छ, तेस्रोले हावादारी कुरा गर्यो। उहाँ सुत्ने बित्तिकै ठहरै हुनुभयो। हार्ट एट्याक भएको हुन सक्छ। चौथोले यसरी भन्यो कि मानव उसँगै सुतेको थियो। उसको मृत अवस्थाबारे व्यक्तिपिच्छे फरक फरक कुरा भए। ती सबै कुरा सर्वथा गलत थिए। उसले सानैदेखि सुनेको थियो, मरेको मान्छेलाई केही थाहा हुँदैन। यी टिप्पणी सुनेपछि उसलाई भन्न मन लाग्यो, बाँचेकालाई खुब थाहा हुँदो रहेछ।
यतिन्जेल उपन्यास सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। उपन्यासको बाँकी अंश आगामी श्रृङ्खलामा प्रस्तुत गरिनेछ, सुन्दै गर्नुहोला।